नमस्कार साथीहरू, आज म हाम्रो दुर्गा दाई, दुर्गा प्रसाईजीको, दुर्गा प्रसाई दाईको कट्टर समर्थकको साथमा छु। दुर्गा दाईले चाहिँ पहिला पार्टी सार्टी खल्ली बल्ली, पार्टी गतिलो चिज होइन, पार्टीमा जानुहुन्न, देशभक्त हुनुपर्छ, राष्ट्रवादी हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि दाईले खुब साथ सपोर्ट गर्नुहुन्थ्यो। अब दुर्गा दाईले पनि पार्टी खोल्ने हो भनेर पार्टी खोल्ने घोषणा गरेसँगै हाम्रो कमल दाईले चाहिँ अब साथ दिनुहुन्छ कि नै त, ल भन्नुहोस्। अब दुर्गा दाईले चाहिँ कमल दाईको लगभग बोली बन्द भइसकेको छ, हेर्नुहोस्। अब के प्रतिक्रिया आउँदो रहेछ, ल दाई, ल भन्नुहोस् त। तपाईँले नि भन्नुहुन्थ्यो है, पार्टी ठिक होइन, पार्टीमा जान हुँदैन, दुर्गा दाईले पार्टी खोल्यो भने गाह्रै छ समर्थन गर्न भन्नुहुन्थ्यो। अब के भन्नुहुन्छ, ल ल भन्नुहोस्।
अब यस्तो छ, अब नखोल्नु पार्टी खोलि नै हाल्नु हुने रहेछ होइन दुर्गा दाई। अब भरिसक यो परिवर्तन गरेर खोल्दाखेरि अझै जनताहरूले धेरै साथ सपोर्ट गर्थे तपाईँलाई होइन। यदि अब खोलि नै हाल्नुभयो भने पनि अब मिल्ने भनेको लास्टमा भनेको स्वतन्त्र पार्टीसँगै हो।
राप्रपासँग मिल्दैन?
राप्रपा कहाँ राजाको नाम बेचेर खाने हो? तर के अरे स्वतन्त्र पार्टीले पनि राष्ट्रियवादी चाहिँ हो भन्नु पऱ्यो कि अब दुईजना मिलेर अगाडि बढ्नु पऱ्यो दुईवटा।
भनेपछि राप्रपासँग मिल्ने सम्भावना छैन?
मिल्दैन।
किन दाइ, तपाईँले राप्रपालाई पहिलेदेखि एकदम कटाक्ष गर्दै आउनु भएको छ, के देख्नुभयो राप्रपामा त्यस्तो?
राप्रपाले झापामा जितेको एमालेको भोटले होइन नि, के कुरा गरेको?
होइन, त्यो त हो कि अब तपाईँले यति धेरै
यस्तो हो नि त, राजा ल्याउँछु भनेर चाहिँ राप्रपा उफ्रिरहेको थियो होइन। राजा ल्याउँछु म, राष्ट्रियवादी हो, जनताहरूलाई चाहिँ देशमा परिवर्तन हुन्छ भन्दै उता राजाको कति पैसा खाइदिए होइन। अब आन्दोलन गरे गरे, आन्दोलन गर्दाखेरि पुलिसले फर्की भन्दाखेरि फर्केर त जाने त आन्दोलन हुन्छ।
होइन, तपाईँले सुरुदेखि नै दुर्गा प्रसाईलाई एकदम समर्थन, साथ, सपोर्ट गर्नुहुन्छ, राप्रपाको चाहिँ एकदम विरोध गर्नुहुन्छ। अनि दुइटै राजावादी पार्टी हो त होइन, राजावादी हो त।
राप्रपाले राजा ल्याउँछ भनेर टिकटकमा मेरो कान देख्नु उस्तो उस्तो।
तपाईँ कान त देखियो त, अब राजा ल्याउँछ कि राप्रपाले?
ल्याउँदैन, ल्याउँदैन त राजालाई।
तर भन्नुको अर्थ सिधा अगाडिबाट हेर्दा कमल दाईको दुईटा कान देखेला, तर राप्रपाले राजा ल्याउँदैन।
ल्याउँदैन।
ल्याउने भनेको दुर्गा प्रसाई।
ल्याउने हो दुर्गा प्रसाई।
ल साथीहरू, कुरो क्लियर भयो। दुर्गा दाई,